नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुने उपस्थित हुनुहुन्छ प्राध्यापक रामकुमार पाँडे। उहाँ भूगोल शिक्षाका पहिलो नेपाली प्राध्यापक हुनुहुन्छ। उहाँलाई हास्य व्यङ्ग्यकारको रूपमा पनि चिनिन्छ। उहाँका नेपाल परिचय लगायत झन्नै नेपाली भाषा र अङ्ग्रेजी भाषामा गरेर 100वटा जति पुस्तकहरू प्रकाशित पनि छन्। उहाँ यस अर्थमा पनि नेपाली समाजमा सुपरिचित हुनुहुन्छ। उचाइ भूगोलको उहाँ एउटा प्रवर्तक पनि हो। अर्थात् विभिन्न क्षेत्रमा हाम्रो भूगोलको अवस्थाका बारेमा आम मानिसलाई सुसूचित गराउने पुस्तक ज्ञानको माध्यमबाट, त्यसकारण उहाँका बारेमा धेरै चिनाइरहनु पर्ने त्यस्तो खालको व्यक्ति पर्नुहुन्न, किनभने नामै काफी छ। भर्खरै उहाँले एउटा नयाँ पुस्तक पनि उहाँको सम्पादनमा प्रकाशित भएको छ, शहीद स्मृति ग्रन्थ। अर्थात् नेपाली शहीदहरूका बारेमा यथेष्ट ज्ञान राख्न चाहनेहरूका लागि यो पुस्तक अत्यन्त महत्त्वपूर्ण छ। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। उहाँको ज्ञान भूगोल शिक्षाका सम्बन्धमा छ, तर नेपाली समाजको विकसित घटनाक्रमलाई एउटा नजिकबाट निहाल्ने र त्यो अवस्था उप चिन्ता जाहेर गर्ने व्यक्तिमा पर्नुहुन्छ प्राध्यापक रामकुमार पाँडे। आज म उहाँसँग यही वरिपरि केन्द्रित रहेर विकसित राजनैतिक घटनाक्रम र समग्र पक्षलाई कसरी हेरिरहनु भएको होला, विश्लेषणात्मक र सूचनामूलक ढङ्गले म उहाँको जानकारी, उहाँको विश्लेषण यहाँहरूका सामुन्ने पस्कने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
नमस्कार।
अब मलाई तपाईँसँग लामो समयपछि कुरा गर्ने अवसर जुट्यो। यो तपाईँहरू जस्तो मानिस नि, किनभने तपाईँको कन्ट्रिब्युसनका बारेमा मलाई तपाईँका योगदानका बारेमा भरपुर ज्ञान छ। तपाईँले नेपाल परिचय पुस्तक लेख्नुभयो, हास्य व्यङ्ग्यको विधामा, अर्थात् हास्य व्यङ्ग्य विधालाई नेपाली समाज अर्थात् समाजको दर्पण भनिन्छ कि, त्यो यथेष्ट तपाईँले भरपुर नेपाली समाजको चरित्र चित्रण गर्ने पनि प्रयत्न गर्नुहुन्छ, राजनीतिक, सामाजिक, आर्थिक, भौगोलिक यावत पक्षहरूलाई, र यो उचाइ भूगोलको बारेमा तपाईँ राम्रो ज्ञान राख्नुहुन्छ। त अहिलेको यो एकपछि अर्को घटनाक्रम नेपालको राजनीति यसो हेर्दा निरन्तर अस्थिरतामा र नेपाली समाज पनि त्यसैतर्फ होरेमै देखिन्छ। यो घटनाक्रमले तपाईँहरू जस्तो मानिसलाई चाहिँ के विषयले बढी झकझक्याउँछ, कसरी हेर्नुहुन्छ यो राजनीतिक अस्थिरता र समाजको एकपछि अर्को पहिचान, परिचय यावत हुन्छ नि, नेपालीपन गुम्दै गएको र कता कता हर हिसाबले बाह्य शक्तिहरू, बाह्य प्रभावहरू सामाजिक क्षेत्रमा, समाजमा, मानिसका चरित्र उप, शिक्षा उप त्यो प्रभाव पर्दै गएको देखिन्छ कि, त्यो हेर्दा तपाईँ चाहिँ कसरी हेर्नुहुन्छ, सुनाउन।
यो अहिलेको परिस्थिति मात्र होइन, अलि अगाडिदेखिको परिस्थितिलाई हेर्दाखेरि मलाई चाहिँ के लाग्छ भने हाम्रा नेताहरूले नेपाल चिनेनन्। नेपालको राजनीति, नेपालको सामाजिक अवस्थादेखि आर्थिक दुनियाँभरको कुराहरू गर्दा नेताहरूले खासै नेपाल चिने जस्तो लाग्दैन। किनभने नेपाल चिनेको भए यो देश अर्कै किसिमले अगाडि बढ्थ्यो र यो बाहिरबाट अलिकति गाइडेड जस्तो हाम्रा नेताहरू त्यस्तो चाहिँ देखियो। र अहिले चाहिँ त्यसको फलस्वरूप अहिले चाहिँ देशको अवस्था हेर्दाखेरि, सुन्दाखेरि र साथीभाइहरूसँग कुरा गर्दाखेरि, बौद्धिक व्यक्तित्वहरूसँग छलफल गर्दाखेरि एकदमै नाजुक नाजुक अवस्थामा नेपाल रहेको छ। र अब यो नाजुक के केमा छ भन्दाखेरि एउटा त नेताहरू, अधिकांश नेता भन्ने बित्तिकै भ्रष्ट भन्ने कुरा चाहिँ नि देखिएको छ विभिन्न घटनाक्रमले।
यो दलका चाहिँ विभिन्न दलका नेतृत्व प्रदान गर्ने व्यक्ति नै त्यस्तो भ्रष्टाचारमा चाहिँ लागेको र नेपालको कुनै पनि क्षेत्र यो बाँकी छ जस्तो लाग्दैन यो भ्रष्टाचारको हिसाबले। त्यसकारण एउटा चाहिँ नि एउटा नैतिकता पनि नभएको र देशलाई पनि नचिनेको र राजनीति पनि भनौँ राजनैतिक संस्कृति पोलिटिकल कल्चर पनि नभएको त्यस्तो देखियो। अब यो पोलिटिकल कल्चर भन्नाले भनौँ न यो सिद्धान्त एउटा एउटा सिद्धान्त एउटा एउटा उद्देश्य लिएर दलहरू जुन बनेको छ तिनीहरूको चाहिँ नि अब भनौँ मिसिएर जाने, एक दल अर्कोसँग मिलेर गठबन्धन बनेर शासनमा जाने, त्यो नै एउटा विश्वमै एउटा अनौठो जस्तो लाग्छ। किनभने सिद्धान्तले फरक नभइकन दल बनेको छैन, एउटा उद्देश्यले बनेको छ। त्यो उद्देश्यलाई अर्कोमा मिसाएपछि त त्यो दलको अस्तित्व त रहेन। त्यसका सैद्धान्तिक हिसाबले पनि ज्यादै चाहिँ नै नाजुक अवस्था भनौँ, त्यो टेक्ने ठाउँ नै नभएको जस्तो, जनविश्वासै नहुने जस्तो चाहिँ त्यस्तो अवस्था छ भने अब उनीहरूले नेपाल चिनेनन् किनभने अहिले रातारात नेपालको सीमाको चाहिँ नि स्तम्भहरू सारिएको र जनताहरूलाई चाहिँ त्यहाँ समस्याहरू, धेरै किसिमको समस्याहरू भोग्नु परेको एकातिर छ।
के सूचना छ यो सीमाका सवालमा तपाईँसँग के सूचना छ? जस्तै
होइन, यो बेला बेलामा आइरहेको छ विभिन्न किसिमको घटनाहरू र त्यसमा हाम्रो सरकारको तर्फबाट पनि केही पहल त गरेको छ, तर त्यो फलदायी भएको छैन। त्यस कारण यो आधुनिक हिसाबले सर्वेक्षण गरेर यो GIS प्रणाली छ आजभोलि त, दूर संवेदन प्रणाली होइन, त्यो भौगोलिक प्रणालीलाई प्रयोग गरेर त्यो सीमा स्तम्भ सारे पनि हाम्रो त्यो भौगोलिक प्रणालीलाई राख्यो भने हामीलाई चाहिँ यो ठाउँमा हुनुपर्ने यो ठाउँमा किन भयो
मतलब मिच्न सकिँदैन, मिच्न सकिँदैन,
मिच्न सकिन्छ है। एउटा त्यो आधुनिक प्रविधि त्यतातिर पनि ध्यान दिएको देखिएन। र अर्को चाहिँ नि पश्चिमको चाहिँ नि त्यत्रो भूभाग त्यो पनि अनिश्चित रूपले चाहिँ नि बसिराखेको छ। र कसै कसैले त मान्छेहरूले एकदम क्रिटिकल मान्छेहरूले चाहिँ के पनि भन्छ भने यो मेची महाकालीमा सीमित हाम्रो राष्ट्रिय गान त्यो पनि ठिक होइन, किनभने इतिहासले मेची महाकाली मात्रै भन्दैन र अहिले पनि चाँदनी दोधारा त यो चाहिँ महाकाली पारिपट्टि पर्छ होइन, यता गोबरगड्डा भन्ने यता कोशीतिर होइन एउटा छुट्टै ऊ छ।
पारिपट्टि छ दुईवटा गाउँ।
त्यस कारण त्यो भौगोलिक अवस्थालाई पनि हामीले ध्यान दिन सकेनौँ। र अब खास गरी
त यसको अर्थ के, यो राष्ट्रगान जसलाई भनिन्छ नि, त्यो राष्ट्रगानले समग्र नेपालको त्यो चौहद्दीको पनि सम्बोधन भएन, असान्दर्भिक छ यसको अर्थ।
हाम्रो इतिहासको सम्बोधन भएन होइन। यो हामी त किल्ला काँगडा पुगेको हो नि त होइन, यतापट्टि सिक्किमको चाहिँ पुरा ऊ भएको हो यो देश होइन। त्यो भनौँ न यो उसमा चाहिँ नि मेचीमा खाँडो पखालेको पछिबाट भन्ने कुराहरू छ होइन, उता पारीसम्म चाहिँ नि नेपाल पुगेको। त्यस कारण यस्ता इतिहासका चाहिँ बृहत नेपाल, ग्रेटर नेपाल जसलाई हामी भन्छौँ, त्यसको चाहिँ नि कुनै इतिहासमा वैधानिक रूपले भारतले प्राप्त गरेकै होइन होइन। त्यसलाई चाहिँ ब्रिटिसले छोडेर गएको, नेपालले जितेको, नेपालको आफ्नो भूमिलाई भारतले फर्काउन पर्थ्यो। अब त्यो फर्काएको छ भने त्यो कुनै दिन अवश्य फर्काइ छाड्छ नेपालले, अथवा त्यहीँकै जनताले पनि उठेर यो नेपालमा चाहिँ नि आबद्ध हुन्छ जस्तो मलाई लाग्छ। किनभने एउटा यो क्षेत्र भनेको त, यो नेपाल भनेको त धेरै प्राचीन कालदेखि चाहिँ सिर्जना भएको हो र यो भारत भनेर त 1947मा मात्रै जन्मेको हो। त्यस कारण हाम्रो त भाइ हो। कसै कसैले भुलेर भन्छन् होइन, दाई, बडा दाई, अझ बडा दाई भनेर, तर भाइ हो भारत चाहिँ नि एउटा राज्य राष्ट्र स्थापनाको हिसाबले। त्यस कारण यतातिर पनि ध्यान दिएको देखिन। यो भौगोलिक रूपले यो नेपालको यति महत्त्वपूर्ण ठाउँ छ कि अब विश्वका विशाल विशाल दुईटा देश चीन र भारत, र त्यो चीनमा तपाईँ मलाई लाग्छ हालसालै जानुभयो, म जाँदाखेरि त्यहाँको अद्भुत विकास चाहिँ देखेँ।
गएर
त्यसको एक महिना लगत्तै दिल्ली पुगेको थिएँ। त्यो दिल्लीमा हेर्दाखेरि त्यो धेरै फरक, त्यस कारण त्यो विकासको गति पनि चिनको चाहिँ नि एकदमै अगाडि बढाएको चाहिँ देखिन्छ। अब त्यस्तो देश छ एकातिर, उनीहरूसँग हाम्रो सम्पर्क त्यति राम्रो भएको छैन। वास्तवमा चीन र भारतको राम्रो अध्ययन गराउनु पर्ने हाम्रा विद्यार्थीहरूलाई, किनभने अब भारतको त हामीलाई धेरै कुराहरू थाहा छ, चिनको थाहा छैन। त्यस चीन र भारतको अध्ययन गराउनु पर्ने हुँदा हुँदा अब यो त्यो चीन र भारतको कुरै छोडौँ, नेपाल परिचय पनि विश्वविद्यालयबाट हटाइयो।
यो कहिलेदेखि यो लागू भएको थियो, पढाउन कहिलेदेखि थालिएको थियो र कहिलेदेखि नेपाल परिचय विश्वविद्यालयबाट पढाउन हटाइयो?
पढाउन त यो 38 सालमा मैले त्यो पहिलोपल्ट किताब लेखेको हो। त्यो बेलामा नेपाल परिचय लेख्ने मान्छेलाई गाह्रो, किनभने इतिहासविदले भूगोल आउँदैन, भूगोलविदलाई इतिहास आउँदैन, धेरै अर्थशास्त्र छ, दुनियाँभरको छ। अब मैले भनौँ आफ्नो व्यक्तिगत हिसाबले कला साहित्यतिर पनि मेरो ध्यान पहिलादेखि नै गएको र भूगोल त अब धेरै विषय भूगोलभित्र पर्छ, त्यसको हिसाबले मलाई लेख्नै पनि सुरुमा 8 महिना लाग्यो। त्यो बेला मैले नेपालको धेरै किताबहरू पढेँ, त्यो लेख्नलाई चान्चुने कुरा थिएन। सारा किताब सारा विषयको पढेपछि अनि त्यो किताब जन्मियो र त्यो जन्मिसकेपछि प्रकाशन भयो। त्यो वर्षी नै त्यसमा चाहिँ नयाँ नयाँ कुराहरू थपेर खोजी गरेर गर्दाखेरि त्यो किताब चाहिँ मोटो भयो र धेरैले चाहिँ धेरै भनौँ न त्यो विशिष्ट व्यक्तित्वहरूले चाहिँ यसमा चाहिँ धेरै कुरा पढ्न सकिन्छ भन्ने हिसाबले यो किताब चाहिँ अलिकता भनौँ न बाहिर गयो, धेरैले मन परायो भनौँ। र त्यस्तो विषय नेपाल सबैलाई चाहिन्छ। विदेशमा जाँदाखेरि मलाई एउटा योभन्दा दुःख लाग्छ, कुनै एम्बेसीले मलाई फोन गरेको थियो। फोन गर्दाखेरि यो राष्ट्रिय झन्डाको बारेमा धेरैले सोध्छन्, एकपल्ट भनिदिनु पऱ्यो सर भनेर। अब एम्बेसीको मान्छेले एउटा राष्ट्रिय झन्डाको बारेमा सामान्य ज्ञान पनि नभएको
नेपाली राजदूत जो विदेशमा जान्छ उसलाई ज्ञान छैन, अर्थात् हामी कहाँ परराष्ट्र त्यो ल्याकत पनि राख्दैन, त्यसरी प्रशिक्षण पनि गराउँदैन,
है, एउटा यो अचम्म नि, अचम्म होइन, एउटा नेपाल परिचय चाहिँ नि सबैको प्रमुख विषय हो भनेर आइएमआर त्यो बेलामा राखियो। त्यो बेलामा पनि यो मैले धेरै विरोध गरेको थिएँ। त्यो बेलामा पञ्चायत मात्रै राख्नुपर्छ भन्नेहरू पनि थिए प्रोफेसरहरू। मैले भने नेपाल परिचय नाम राख्ने, अब पञ्चायत मात्रै कसरी हुन्छ होइन, त्यसमा त नेपाल परिचय भने इतिहास भूगोल सारा, अनि इतिहासविदहरूले सारा ऐतिहासिक कुरा मात्रै ल्याउन सुरु गरे।
सम्पूर्ण आउँछ।
मैले भने त्यो होइन, तपाईँहरूलाई यो चाहिँ नदी नालाको परिचय नेपालको दिनुपर्छ कि पर्दैन, वन जङ्गल पहाडहरूको भनेपछि अनि त्यसपछि त्यो सन्तुलनमा आयो। त्यसरी बनेको नेपाल परिचय जसले सबैलाई आधारभूत ज्ञान दिन्छ। म त के भन्छु भने यो सांसदहरूले सबैले एउटा त्यसलाई पाठ्यपुस्तकै बनाउनुपर्छ, एउटा त्यो। अर्को चाहिँ नि यो बिएको लागि त्यतिखेर मैले एउटा चिन्तन गरेर ग्रेजुएट मान्छेले विश्वको बारे पनि त थाहा पाउनु पर्यो, त्यसमा विश्व परिचय भन्ने किताब पनि मैले लेखेँ त्यो बेलामा,
नेपाल परिचय पछि विश्व परिचय भन्ने पनि
विश्व परिचय। किनभने अब फ्रान्सको क्रान्ति कस्तो थियो होइन, कला कस्तो थियो होइन, उत्तरी ध्रुव कस्तो छ, यो सारा चिज त चाहियो नि, महादेशहरू के के हुन्। यो त एउटा ग्रेजुएट मान्छेलाई, अहिले त धेरै विदेश जान थाले, अब विदेशमा त्यहाँ ठुल्ठुला मान्छेले पनि बोलेको सुन्छु, त्यो नेपालको उनै दिन सक्दैन उनीहरूले। नेपालको एउटा चित्र हुन्छ नि, नेपाल भने यो हो भनेर, त्यो नै दिन नसक्ने। त्यसमा यो दुईवटा आइए र बिएमा चाहिँ नि होइन, युनिभर्सिटी सुरु गर्दा र त्यो ग्रेजुएसनको लागि चाहिँ त्यो दुईवटा विषय चाहिँ जरुरी भन्नेमा अब यो नेपाल परिचय नै हटाएपछि अब के भने कसरी थाहा हुन्छ हाम्रो सीमा के हो होइन, हाम्रो छिमेकीको रूप के छ, छिमेकीबाट के आयात निर्यात के के हुन्छ, कसरी थाहा हुन्छ, छिमेकीको सम्बन्ध कहिलेदेखि आयो।
अब जापानसँग हाम्रो राम्रो सम्बन्ध थियो। यो मलाई लाग्छ 1999सम्म 20, 25, 26 वर्ष भयो सम्बन्ध राम्रो छैन। जापानीहरू तपाईँको
सम्बन्ध के कारणले राम्रो छैन पछिल्लो समय
यो चाहिँ के भने जापानीहरूले यो जुन आन्दोलनहरू भयो त्यो आन्दोलनलाई मन पराएन उनीहरूले।
नेपालको?
नेपालको चाहिँ नि भद्रगोल भएर गयो। उनीहरूको त एउटा स्थापित सांस्कृतिक एउटा मुलुक, राजालाई मानेको मुलुक र सबै चाहिँ एउटा भनौँ न विकासमा चाहिँ नि हिँडेको मुलुक। अब नेपाल तहस नहस, नेपाल खुब मन पराउँथ्यो र त्यसपछि नेपालमा पर्यटकहरू पनि धेरै घट्यो र उनीहरू चाहिँ भुटानतिर लागे है। त्यसकारण जापानीहरू भनेको एकदम कोमल हृदय, उनीहरूले चाहिँ उनीहरूको विकास पूर्वीय दर्शनमा आधारित विकास छ, संस्कृति त्यत्तिकै उन्नत छ, जोगाएको छ है। त्यो हिसाबले वास्तवमा जापानको मोडेल फलो गर्न सके भए यो देश धेरै माथि पुग्थ्यो र यो चाहिँ नि गजाङ गुजुङ भएर चाहिँ
सर, यो चिजको अलि स्पष्ट, जो राष्ट्रगानको बारेमा जुन ढङ्गले त्यो गान छनौट भयो नि, त्यहाँ राष्ट्रकवि माधव घिमिरेहरू पनि थिए छनौट समितिमा, मैले यसो सम्झे अनुसार अरू पनि एक मानिसहरू थिए।
हो।
त्यो के उनीहरूले चाँदनी दोधारा लगायतका कैयौँ ठाउँ मेची महाकाली जो भनिन्छ नि, सयौँ थुगा फुलका हामी भन्ने जो राष्ट्रगान छ, त्यो मेची महाकालीको पारिपट्टि चाँदनी दोधारा पर्छ भन्ने उनीहरूले बिर्सेर त्यो गरे कि अथवा जाना जान यो राष्ट्रियता भनेको सामान्य चिज हो, केही पनि होइन, एउटा भावनाको मात्रै कुरा हो भन्ने रूपमा यो गानालाई छनौट गरे, के कारण हो?
एउटा के भयो,
नियत खराब थियो कि अथवा चाकडी गर्ने हिसाबले ठिकै छ तपाईँहरू महान हो भनेर गरे कि के कारणले गरे होला
एउटा त मलाई के लाग्छ भने उहाँहरूमा ज्ञानको पनि अभाव भयो। धेरैलाई चाँदनी दोधारा महाकाली पारी पर्छ भन्ने धेरैलाई थाहा छैन है, एउटा ज्ञानको पनि अभाव भयो।
थाहा छैन।
अर्को कुरा हाम्रो चाहिँ स्थापित गीतहरू, राष्ट्रिय गीतहरू छन् नि, रातो र चन्द्र सूर्यदेखि लिएर होइन, यो चाहिँ माधव घिमिरेको ऊ पनि छ नि, ज्योतिको ऊ बाली भनेर छ नि होइन।
रातो र चन्द्र सूर्य जङ्गिने,
यस्ता गीतहरू स्थापित
जय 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 नेपाल ज्योतिको पङ्ख।
है, त्यो एउटा स्थापित गीत, एउटा चाहिँ नि नेपालको प्रतिनिधित्व गर्ने गीतलाई त्यो ओझेलमा पारेर यो चाहिँ नि बनाइयो। अब त्यसमा सय थुङ्गा फुल भन्ने बित्तिकै अघि अब त्यो फुललाई जोड्ने नै त्यहाँ छैन, सूत्र नै छैन। सय थुङ्गा फुलका हामी मात्रै भयो, सूत्र खोइ त? त्यस कारण त्यो सूत्र नभएको होइन माला काम छ, त्यो त टिक्दै टिक्दै मालै हुँदैन। त्यस कारण यस्ता गल्तीहरू त्यहाँ छन्। त्यो मैले पनि एकपल्ट माइन्युटली हेर्दाखेरि धेरै गल्तीहरू फेला पाएँ, बोल्नु भएन अहिले होइन त्यस्तो स्थितिमा। फेरि यो राष्ट्रिय गानमा मान्छेहरूमा कस्तो दुविधा भने ठुल्ठुला विद्वान नेताहरूमा पनि यो भनौँ न श्रीमान गम्भीर भन्ने जुन छ त्यो राष्ट्रिय गानले राजालाई व्यक्तिगत बनायो भन्छ। मैले भने होइन, कुनै हालतमा होइन। राजाको त्यहाँ कुनै व्यक्तिको नाम त छैन त्यहाँ होइन। राजा भनेको एउटा हाम्रो चाहिँ सार्वभौम सत्ताको एपेक्स टपमा बसेको, उसको गुणगान गाउनु भनेको हाम्रो सार्वभौम सत्ताको ऊलाई बल दिएको हो नि त। अब त्यो भएन एकातिर, अनि त्यो व्यक्तिगत हिसाबले हेऱ्यो उनीहरूले। जापानमा पनि त्यस्तो घटना भएको छ। यो राष्ट्रिय गान, राजाको गानलाई चाहिँ नि एक थरीले मानेन। त्यो नमानिसकेपछि उनीहरूले दुईवटा बनाए, एउटा राजा उपस्थित भएको ठाउँमा राजाको गान, अर्को ठाउँमा चाहिँ नि अर्को सर्वसाधारण स्कुलहरूमा यताउति चाहिँ अर्को राष्ट्रिय गान, त्यसरी बनाएको छ। अब हामी कहाँ त्यस्तो पनि छैन कि। अब हुन त अब अहिले राजा चाहिँ भनौँ निलम्बित अवस्थामा भन्छु म त, राजालाई हटाएकै भन्दिनँ पुरा होइन, किनभने राजाप्रति जनताको यति आस्था छ कि हामी माउरीको कुरा गर्छौँ नि, रानो कि, त्यही रूपमा राजा चाहिँ अहिले पनि छ। त्यसैले गर्दा नेपाल अलिकता बचेको छ कि भन्ने पनि मलाई कता कता त्यो लाग्छ है, किन जनतामा आशा छ नि अब राजाबाट कुनै न कुनै दिन केही होला भन्ने। त्यस कारण यो अहिलेको राजनैतिक परिस्थिति हेर्दाखेरि अलिकता गहिरिएर जाने हो भने हाम्रा नेताहरूले एकदमै सिरियसली विचार गर्ने बेला भयो। यो
त त्यो सिरियस विचार भनेको के? जस्तै यतिखेर आज तपाईँ र म अहिले संवाद गरिरहँदा पुष्पकमल दाहाल उनी विश्वासको मत लिँदैछन् संसदमा। आज 28 गते उनले सालाखाला बुझाइमा, मेरो बुझाइमा उनलाई विश्वासको मत प्राप्त हुन सक्ने सम्भावना छैन। त्यसपछि उनी राजीनामाको बाटो अर्थात् उनी स्वत बाहिरिने स्थिति बन्छ।
स्वतः
त्यसपछि संविधानको धारा 76(2) अनुसारकै प्रयास केपी शर्मा ओलीले काङ्ग्रेसको समर्थनमा उनले आफ्नो नेतृत्वमा सरकार बनाउने, 2 वर्ष उनले चलाउने, बाँकी 1.5 वर्ष शेरबहादुर देउवाले चलाउने, अर्थात् 3.5 वर्ष यसरी बाँडीचुँडीमा जाने भन्ने छ। अब सवाल के रह्यो भने पुष्पकमल दाहालको भनाइअनुसार म 76(2) को छँदैछु, 76(2) को तिमीलाई फेरि किन चाहियो? यदि संविधान सम्मत कदम चाल्ने हो भने 76(3) अनुसार शेरबहादुर देउवा सबैभन्दा ठुलो पार्टीको हैसियतले जाऊ, यसो भनेर उनी पनि काहीँ न काहीँ आफ्नो अडान कायम राखेको देखिन्छ।
अडान
त यस्तो स्थिति जुन छ र निरन्तर राजनीतिक अस्थिरता छ, यो लामो समयदेखि नेपालको राजनीतिमा चलेको छ। कुनै पनि प्रधानमन्त्री 5 वर्ष व्यतीत नगरेको इतिहास साँची छ। त यो घटनाक्रमलाई तपाईँहरू जस्तो मान्छे, एउटा बुझकी मानिस, एउटा प्राध्यापक, घटनालाई नजिकबाट नियाली पनि रहनु भएको छ, यो कसरी हेर्नुहुन्छ?
यो एउटा त के भने नेपालमा यो राजनीतिक क्षेत्रमा सिरिज अफ मिस्टेक्स चाहिँ नि हुँदै आएको छ कि।
सेरिज अफ मिस्टेक
यसबाट चाहिँ नि नेताहरू प्रबुद्ध होइनन् कि भन्ने मलाई कता कता मनमा लाग्छ। किनभने अब यो शासन कसैलाई पनि अलग राखेर, कुनै पनि शक्तिलाई अलग राखेर शासन निष्कण्टक अगाडि बढ्दैन भन्ने कुरा त एउटा सामान्य ज्ञानको कुरा हो नि। अनि म कहाँ चाहिँ त्यो माओवादीको त्यो आतङ्ककारी अवस्था जुन थियो त्यतिखेर, त्यो बेलामा म कहाँ मान्छेहरू आउँथे, विभिन्न विद्वानहरू माओवादीको विभिन्न दलका आउँथे र हाम्रो छलफल हुँदाखेरि मैले के भन्ने गर्थेँ भने यदि म प्रचण्ड भएको भए चाहिँ मैले अर्कै किसिमले हाँक्थेँ देश, अनि कसरी भनेर साथीहरूले सोद्धा मैले भन्थेँ प्रचण्डले दुःख गरे हो सुरुमा, म पनि एउटा हास्यव्यङ्ग्य लेखकको नाताले मैले व्यङ्ग्य किन गरेँ भने त्यो चरित्र सुधार्नको लागि, कि मान्छेको चाहिँ नि एउटा राम्रो होस् भन्नको लागि, समाज राम्रो होस् भन्नको लागि उनले पनि सुरुमा गाउँ गाउँमा जँड्याहालाई ठिक पार्ने,
जड्यालाई
जाली फटालाई ठिक पार्ने र गाउँघरमा चाहिँ नि यो मल हाल्न नसक्ने परिवारहरू बुढाबुढी भएको उसको बारीमा मल हालिदिने, पुल कलभर्टहरू है, कर्णाली त म उता धेरै घुमेको छु, उत्तरी क्षेत्र कस्तो अवस्था है, अब त्यहाँ आइमाईहरू अगाडि पर्नै नचाहने है, भागेर हिँड्ने, त्यस्तो मान्छेलाई बोल्न सक्ने गरेर अनुशासनमा राखेर बन्दुक चलाउन सक्ने एउटा शक्ति खडा भयो। र त्यसबाट उनले जुन परिचालन गरे त्यो बेलासम्म सामाजिक जुन उत्थानको लागि गरे त्यो म चाहिँ हृदयदेखि नै नमन गरेर त्यतिखेर ओहो मेरै कल्पना आयो भने जस्तो लागेको थियो। जब उनले राजा महेन्द्रले यो आह्वान गरेर होइन, पैसा छैन राजा महेन्द्रसँग, यो अहिलेको जस्तो विभिन्न किसिमको स्रोत छैन, त्यो बेलामा जनश्रमदान वर्ल्ड फुडबाट मुठी मुठी चामल चाहिँ नि त्यो बाँडेर बाटो खन्न लगाएको, पुलहरू बनाएको, पुल पुलेसा बनाएको, त्यो पञ्चायत भवनहरू बनाएको। जब चाहिँ ती भत्किन थाले, भत्काइन थाले र गरिबहरूलाई मारिन थाल्यो र त्यतिखेरदेखि चाहिँ नि मेरो मनबाट अलिकति चिसो पस्यो अनि हट्दै गयो है। अनि मैले के भने यदि म प्रचण्ड भइदिएको भए यत्रो युद्ध गर्यो होइन, ठुलो गर्यो, त्यो चाहे नकारात्मकै होस् मानौँ, तर जुन यहाँ चाहिँ नि सम्झौता हुँदाखेरि म प्रचण्ड भइदिए भए के भन्थेँ भने ल राजन, हामीले चाहिँ यत्रो गऱ्यौँ, परिवर्तन गऱ्यौँ, नेपाललाई नयाँ ढङ्गले लान चाहिँ हामीले खोजेका थियौँ र तिमी पनि आफ्नो चाहिँ सिंहासनमा बस, हाम्रो काम हेर होइन, शासन त जनताले नै गर्ने हो, तिमीले देश घुमेर जनताको भावना लिएर हामीलाई सरसल्लाह सुझाव पनि देऊ।
होइन, र अनि हाम्रो कामको मूल्याङ्कन पनि गर भनेको भए त्यो बेलामा प्रचण्ड चाहिँ एउटा भनौँ सम्राट जस्तो भएर चाहिँ निस्किन्थ्यो, राजा आफ्नो ठाउँमा हुन्थ्यो। देशको यत्रो अरबौँ खरबौँ संविधान बनाउनेदेखि लिएर चुनावमा यत्रो खर्च, गरिब मुलुक एकातिर भत्का छ सारा पुरानो ऐतिहासिकदेखि लिएर सारा घरहरू भत्का छ होइन, पुलहरू चाहिँ काटेको छ दुनियाँभरको। अब यस्तो गरेको भए राम्रो हुन्थ्यो, तर उनको सल्लाहकार नभएर हो अथवा त्यो दम्ब बढी भयो अथवा बाहिरबाट हावा हाल्यो भन्छ नि विदेशीले चाहिँ नि त्यो गरेर त्यसकै लयमा लागे। र अहिले आएर हेर्छु उनलाई मनमा लाग्दो हो होइन, उनमा पनि केही न केही करुणा त बाँकी होला जस्तो लाग्छ, कहिलेकाहीँ रोएको पनि देख्छु होइन, करुणा त बाँकी छ। अब उनलाई चाहिँ नि एउटा त्यो के अरे सर्पको उसमा भ्याक्तो के के भने पस्या भने जस्तो, निल्नु न उकल्नु भने जस्तो त्यस्तो अवस्थामा छन् जस्तो लाग्छ मलाई अहिले।
त उनले गल्ती गरे, यसको अर्थ
कसरी सफ्ट ल्यान्डिङ होइन, गल्ती सेरिज अफ मिस्टेक चाहिँ नि भयो।
जब
किनभने राजा भनेको एउटा शक्ति, यो त्यो शक्ति भनेको यो दलको चाहिँ नि सदस्यको शक्ति होइन, आस्थाको शक्ति, विश्वासको शक्ति र नेपालको एउटा परम्परागत शक्ति
उनका सामुन्ने केही मौका या अस्त्र केही बाँकी छ पुष्पकमल दाहालका सामुन्ने अब, या उनको राजनीतिक भविष्यलाई हेर्दा कसरी हेर्नुहुन्छ?
होइन। उनको भनौँ उनको जीवनै, व्यक्तिगत जीवन हेर्दा होइन, उनको छोराको बेहाल भयो, उनको श्रीमतीको भयो र उनलाई चाहिँ नि एउटा मनमा लागे होला होइन, छोरीको पनि होइन।
छोरीको पनि देहान्त भयो, क्यान्सर भएर
एउटा पारिवारिक हेऱ्यो भने उनलाई के खानु छ के लानु छ, उनले त साँच्चै मैले भित्रदेखि नै भन्ने हो भने उनले त इतिहासमा अब नयाँ रूपमा आउनु पर्यो।
तहस नहस छ।
हो बा प्रचण्डले सुरुमा यस्तो गर्यो, बिगार्यो, तर अहिले त ओहो यस्तो गर्यो भन्ने एउटा होस् न जनतामा इतिहासमा
त्यो मौका दिन्छन् जनताले अब, अर्थात् आम नागरिकले त्यो ठाउँ स्थान उनलाई ग्रहण गर्ने।
दिन्छन् एकदम। मलाई चाहिँ के लाग्छ भने राजा सहितको उनी अगाडि बढे भने जनताले बत्ती बाल्छन्, स्याबासी दिन्छन्। किनभने
तर उनी माओवादी हुन् सर, उनी त माओवादी हुन्, ध्वंस गर्ने, परम्परागत संस्कृतिमा विश्वास गर्दैनन्, धर्मप्रति उनको आस्था।
माओवादी तर अहिले त बुझिसके नि होइन, चिनकै उदाहरण छ नि। अब चिनमा पनि त ध्वंस सुरु भयो हो नि त। चिनमा किन अहिले यत्रो विकास कसरी चाहिँ गति लियो त्यो भन्दाखेरि होइन, चिनले त डेमोक्रेसीको पनि त्यहाँ इन्टिग्रेट गरेर लगेको छ होइन। त्यहाँ चाहिँ नि एउटा मलाई थाहा छ, म यो कलाको कला प्रदर्शनीहरूमा कलाको सहभागिता हुँदाखेरि त्यहाँ न्युड चाहिँ नै मूर्तिहरू राख्न पाइँदैन थियो
न्युड सुरुमा
सुरुमा होइन। त्यो के कलाकारहरू भनेपछि त्यो शत्रु जस्तो होइन, किनभने युरोपमा जम्मै चाहिँ कलाकारले नै त्यो रेभोल्युसन लिएर आएको हो। त्यस कारण त्यो चाहिँ नि उनले एउटा विचार गरेर चिनकै मोडलमा है एउटा राजालाई एउटा स्थान दिएर होइन एउटा बलियोसँग गएको भए यो देशलाई पैसाको खाँचो पनि छैन होइन, विदेशीहरूले नै यति माया मोह गर्छ। त्यसै गरेर नेपालीहरू पनि बाहिरबाट रेमिट्यान्सको कुराहरू छ। र यो रेमिट्यान्स भन्ने बित्तिकै मलाई एउटा दुःख के लाग्छ भने अहिले त्यो रिसेन्ट हेर्दाखेरि वर्षको झन्डै झन्डै 7-8 लाख मान्छे त्यो युवा होइन, जनशक्ति जसलाई हामीहरू भन्छौँ, उनीहरू चाहिँ पलायन भइरहेछ, विदेश गइरहेछ। र विदेशमा म घुम्दाखेरि 15, 20, 20, 22वटै मुलुक घुमेँ। त्यहाँका नेपालीहरूको दुःख हेर्दाखेरि के भन्ने हो, म त एकपल्ट त्यो आबुधाबीको एयरपोर्टमा नेपाली एउटा समूह आयो घर फर्किने दसैँ ताका, अनि मलाई एकजनाले चिनेछ, ओहो सर पनि यहाँ भने, अनि कस्तो लाग्यो त त्यो देश के छ ठिक छ भन्दाखेरि, सर यहाँको नेताहरूलाई त काट्नुपर्छ भन्यो होला, यसै भनेको। अनि के भनेको होइन, के भनेको भने यो मरुभूमि यस्तो बनाएको छ, हाम्रो देशमा त के छैन भन्छ।
आक्रोश छ।
हो, हाम्रो देशमा धेरै कुरा छ, तर अहिलेको यो नालायक सरकारले गर्दाखेरि तपाईँको साग भनेर त घाँस हो, त्यसलाई 40-50 रुपियाँ हालेर खानुपर्ने भएको छ होइन। अन्डाको के छ भन्नुहोस् न, अन्डा यहाँ हुन सक्दैन, जति भने नि हुनसक्छ होइन। जम्मै चाहिँ आयात भएर त्यो आयात मात्रै गर्ने। र राजा वीरेन्द्रको समयसम्म त्यो चाहिँ नि धेरै चाहिँ नि आयात घटेको थियो। किनभने उद्योगहरू पनि राजा महेन्द्रकै समयदेखि नै उद्योगहरू पनि हामीलाई चाहिने कपडा आफैले उत्पादन गर्ने होइन, भ्रिकुटी कागज कारखानाबाट कागज चाहिँ नि बाहिर निर्यात गर्न समेत पुग्ने झन्डै भइसक्यो।
भृकुटी कागज कारखानाको त्यो जमिन अहिले बेच्ने कसरतमा लागिरहेका छन् अहिले पछिल्लो समय शासक।
जुत्ता, यो त अत्यन्त दुर्दशाको कुरा हो होइन। त्यस कारण यो जनताले बुझेका छन्। अब नेताहरूले चाहिँ जनता लाटा छन् भनेर नसम्झौँ भन्छु म, सम्झनु होइन। कुन दिन चाहिँ नि यो आगो बल्छ अथवा यो चाहिँ नि अर्कै किसिमले जान्छ आन्दोलन चाहिँ।
एउटा लेखक प्रबुद्ध नागरिकको हैसियतले, एउटा प्राध्यापकको हैसियतले भन्दा अब प्रयास के छ भने जुन ठुला संसदमा ठुला दुई पार्टी मिल्ने र अरू साना पार्टीहरूलाई एक एकवटा मन्त्रालय दिएर उनीहरूलाई पनि पछि लगाएर बाँकी अवधि सरकारको बाँकी अवधि अथवा संसदको बाँकी अवधि पुरा गर्ने, त्यस बेलासम्म सरकार सञ्चालन गर्ने कसले? काङ्ग्रेस र एमाले जो विपरीत ध्रुवका छन्। यो प्रयत्न भएको छ र संविधान पनि संशोधन गर्ने तपसिलका मानिसहरूका नाम आएका छन्।
हो,
कल्याण श्रेष्ठ उनको संयोजकत्वमा उनका अनुयायीहरूलाई साथमा लिएर संविधान संशोधन लागि यो मस्यौदाहरू तयार पार्ने, यस्तो ढङ्गले जाने भन्ने कुरा आएको छ। यो यसलाई चाहिँ तपाईँ जस्तो मान्छे कसरी हेर्नुहुन्छ?
यो एउटा त के भने अब संविधानको संशोधन गर्दाखेरि जनताको मागहरूलाई विचार गर्नुपर्छ होइन। त्यो पार्टीले मात्रै त्यो नेता भएर भित्र बसेर मात्रै चाहिँ त्यो संशोधन गर्नु त्यो अर्को नालायकीपन, त्यो अर्को फेलियर हुन्छ त्यसमा। किनभने
संशोधन कि पुनर्लेखन, तपाईँको एडभोकेसी चाहिँ
होइन एउटा त संशोधन गर्ने भए धेरै परिवर्तन गर्नुपर्ने हुन्छ है कि। जस्तो भनौँ यो चाहिँ नि अहिलेको जनताको माग के भने राजा चाहेका छन् जनताले, राजालाई स्थान देऊ भनेका छन्, राजाप्रति आस्था विश्वास छ। अर्को चाहिँ हिन्दू धर्मको कुरा छ होइन, हिन्दू धर्मको चाहिँ नभई हुँदैन भन्ने छ। त्यस कारण यो दुईटा कुरा मिनिमम चाहिँ नि त्यहाँ सुधार हुनु जरुरी छ, अरू सुधारले केही चाहिँ हुँदैन। अब यहाँ मैले त के सुन्छु भने अब यो उसमा पनि के अरे प्रधानमन्त्रीको पनि निर्वाचन हुनुपर्छ भन्ने प्रत्यक्ष निर्वाचनको कुरा।
प्रत्यक्ष निर्वाचित कार्यकारी
अब त्यो प्रत्यक्ष निर्वाचन अहिले नहुँदा त त्यो पद पाएपछि डिक्टेटरको रूपमा चाहिँ आइरहेको देख्छु म त। त्यो कल्चरै छैन हामी कहाँ, यहाँ पोलिटिकल कल्चरै छैन। उसलाई चाहिँ निर्वाचनबाट जनताले भोट दिएपछि अहिले नै भनौँ न, मैले भोट दिएको मान्छे हिजो घरमा भोट माग्न आउँदाखेरि झुकेर चाहिँ जे पनि गर्न तयार हुन्छु भनेर आउने, त्यहाँबाट जितेर गइसकेपछि मैले भनेको कुरा पनि नसुन्ने होइन। त्यो चाहिँ नि भेट्नै पनि गाह्रो भने नि यहाँ दुर्गम क्षेत्रबाट आएका मान्छेहरूले आफ्नो नेतालाई भेट्नै पनि गाह्रो। अब त्यो स्थितिमा त्यो कसरी हुन्छ र? त्यो सम्भवै हुँदैन। त्यस कारण मलाई के लाग्छ भने यो अहिले समय एकदमै राइट टाइम हो। यो चाहिँ नि यो सानसाना पार्टी लिँदैमा पनि चल्दैन। सानसानो पार्टीले लाई जनताले विश्वास गर्न छोड्छ। दुई चारवटा पार्टी बाँकी छन् नि जो होइन, यसमा नमुस्सेका भनौँ, आफ्नो स्ट्यान्डमा बसेकाहरू कमसेकम चाहिँ नि तिनीहरूको पनि विश्वास हराउँछ, जनताको विश्वास तिनीहरूमाथि पनि हराउँछ यदि यसरी गयो भने। यो चल्दा नि चल्दैन, किनभने जनताले चाहेको कुरा त अर्कै छ नि। भ्रष्टाचार निर्मूल होस् भन्ने चाहन्छ, देखादेख यहाँ होइन कहीँ पनि बाँकी छैन होइन। अदालतमा राजनीतिकरण भइसकेको छ, अख्तियारमा राजनीतिकरण भइसकेको छ होइन। अब कसले हेर्ने? अब ठुल्ठुला ठुलो माछा र सानो माछाको कुरा आउँछ नि होइन। अब त्यो ठुलो माछा चाहिँ पक्र्न लाग्यो भनेर यो अहिलेको राजनीति उथलपुथल गर्नेतिर चाहिँ नि मिलेको हो, नत्र भने यो चाहिँ नि मिल्ने सम्भावना देखिँदैन। किनभने पहिला मिलेर छुटेका हुन् नि त यिनीहरू होइन, एकले अर्कोलाई गाली गरेर छुटेका हो नि त। अहिले फेरि कसरी मिल्न आयो भन्दाखेरि स्वार्थ छ त्यहाँभित्र, ठुलो स्वार्थ, आफ्नो स्वार्थ, दलको स्वार्थ, जनताको स्वार्थ त छैन। अब जनता
त के यसले थेगिँदैन भन्न खोज्नु भएको?
ठेक्दैन, कुनै हालतमा ठेक्दैन। यो चाहिँ नि त्यो उ हुन्छ। त्यस कारण यी जम्मै नेताहरू कालो अक्षरमा इतिहासले लेख्छ। त्यस कारण यो ठुलो अवसर हो। यो चाहिँ नि गर्ने हो भने सबैलाई मिल्ने किसिमबाट अगाडि बढ्ने र नेपालीहरूलाई अहिले खानै पनि समस्या भइसकेको छ, किनभने गाउँघरमा केटाहरू युवाहरू चाहिँ जम्मै पलायन, बाँझो बारी छ, तराईमा हेऱ्यो बाँझो बारी, पहाडमा हेऱ्यो ताल्चा, घरैमा ताल्चा लगाएर हिँडेका छन् होइन। त्यहाँ बुढाबुढी बाँकी भएका उनलाई कसले खान दिने होइन, बुढाबुढीलाई चाहिँ दिने भन्दैमा
समाज घर परिवार छिन्न भिन्न भयो यसको अर्थ।
एकदमै बिजोग छ। अब त्यो अवस्थामा राख्दा त होइन छिमेकीले पनि त्यही बेला कमजोर भएपछि झिङ्गाले पनि लात हान्छ भन्छ नि।
त यहाँ एउटा भूगोल शिक्षाको प्राध्यापक भएको नाताले जस्तो अहिले दुईवटा तर्क छ कि, एक संविधान जब शान्तिपूर्ण ढङ्गले अर्थात् जो शासक छ उसैले निरन्तरता पाउने अवस्थामा चाहिँ संविधानमा पुनर्लेखन होइन, संशोधनै गरिन्छ। विद्रोह भयो, नयाँ व्यवस्थामा जाने अवस्था भयो भने चाहिँ पुनर्लेखन भन्ने एक खाले तर्क छ। यो तर्कलाई तपाईँ के भन्नुहुन्छ?
अब यो
किनभने उनीहरू आफ्नो आफ्नो आयु लम्ब्याउनलाई, आफ्नो नेतृत्व कायम गर्नलाई, आफ्नो व्यवस्थालाई बचाउनलाई, अर्थात् आफूमाथि च्यालेन्ज गर्ने शक्तिहरूलाई झन समाप्त पार्नका लागि, चुनौती दिनेलाई समाप्त पार्ने हिसाब किताबले त्यो संशोधनको कुरा आउँछ। अब यो कसरी म्यानेज हुने?
त्यो चाहिँ नि हिजोको नेपालमा त्यो सम्भव थियो होला, किनभने जे गरे नि हुने। अहिलेको नेपाल धेरै चेतनशील भइसकेको छ, त्यस कारण एक एक कुराहरू चाहिँ नि जनताले हेरिरहेको छ। त्यस कारण यो टिक्दैन, जति संशोधन गरे पनि टिक्नेवाला चाहिँ छँदै छैन, किनभने जनताको मूल माग एकातिर छ होइन, अर्कोतिर गरिबी बढेर यो आर्थिक चाहिँ नि फेलियर हुने अवस्थामा छ होइन, सारा भ्रष्टाचारले चाहिँ नि पैसाहरू जम्मै चाहिँ लक भएर स्वाहा भएको छ यो देशको। त्यस कारण यो कुनै पनि संशोधन गरेर टिक्नेवाला छैन। यदि संशोधन
टिक्दैन भने के संविधान टिक्दैन कि नेतृत्वहरू टिक्दैनन् कि अवस्थामा परिवर्तन कि व्यवस्थामै परिवर्तन के भन्न?
होइन, किनभने जनताले नरुचाएपछि त्यो संविधान भनेको त कागजको खोस्टो हो नि, त्यसको मूल मर्म नै जनताले मन पराएको छैन। त्यस कारण नेता पनि टिक्दैन, सरकार पनि टिक्दैन, संविधान पनि टिक्दैन।
त्यो तपाईँले भनेको भावनाको प्रतिनिधित्व गरेर नेतृत्व गर्ने त्यो खालको संरचना, सङ्गठन, समूह, दल त कतै देखिँदैन, सब लटपटिएको देखिन्छ त।
यानी एउटा त्यही दुःख लाग्दो कुरा के छ भने संसारमा काहीँ नभएको यो भातृ सङ्गठनहरू यो मुलुकमा होइन, उनीहरूलाई उचालेर तोडफोड गर्न लगाउनेदेखि लिएर नारा जुलुस गर्न लगाउने है त्यो अवस्था अहिलेसम्म। यदि यो चाहिँ नि साँच्चैकै यो 62-63 को क्रान्ति नै हो भने, हो भन्ने हो भने अहिलेसम्म त धेरै कुराहरू बनिसक्ने, यो विद्रोह चाहिँ आउँदै आउँदैन थियो नि होइन। किन यो झन्झन विद्रोह चाहिँ चर्केर किन गयो भन्दाखेरि यो संविधान टोटल्ली फेलियर भन्ने कुरा अहिले आएर देखिएको छ। किनभने अब सट्टा त्यो मैले त कहिलेकाहीँ यो पोलिटिकल रिले रेस जस्तो लाग्छ कि होइन, दौडेको छ अर्कोलाई त्यो लट्ठी दियो फेरि ऊ कुद्छ, रिले रेस गरे राजनीतिमा त्यस्तो भएको छ।
रिले जस्तो दौड
त्यो कसरी हुन्छ, त्यो हुँदै हुँदैन। त्यस कारण साँच्चै गर्ने हो भने एउटा त 47 सालको संविधानलाई बिउजाएर यो चाहिँ नि 72 सालको संविधानमा भएका राम्रा कुरा छन् भने त्यसलाई राखेर थपेर त्यसलाई अगाडि बढायो भने सबैको राम्रो होला। अब यहाँ त कस्तो भयो भने अब
त्यो गराइदिने कसले? त्यो त भएका जो पोलिटिकल एक्टर छन्, जुन राजनीतिक दल छन्, त उनीहरू तयार छैन, यसैमा मस्ती छन्, एकदम रमाइरहेका छन्, यो त उत्कृष्ट व्यवस्था हो भन्छन्।
होइन त्यो त जान्छ, अब जान्छ, अब चाहिँ नि समय छैन। जहाँसम्म मलाई लाग्छ यो समय एकदमै ऊ भइसकेको छ, क्रिटिकल उसमा लाइनमा गइसकेको छ। अब नेताहरू चाहिँ माथि माथि नै उही चाहिँ नवाबको कथा छ नि होइन, उता चाहिँ आइसक्यो शत्रु आइसक्यो दरबारभित्रै, उहाँ चाहिँ जुत्ता लाउने मान्छे नभएर बस्या होइन, जुत्ता लगाइदिने मान्छे नभएर बस्या जस्तै त्यो हालत चाहिँ नि छ। जनताले भेट्टायो भने अब भनौँ न माओवादीकै क्याडरहरू पनि बिचरा युवाहरू अघि उनीहरूको जीवन त तहस नहस भयो नि, जुन सपना बोकाएर ल्याइयो अघि उनीहरूले केही पनि पाएन, कतिको परिवारहरू त खत्तम भए। त्यस कारण उनीहरू नै अगाडि बढेर विद्रोह गर्छन् जस्तो मलाई त्यो फिल हुन्छ। किनभने मैले युवाहरूको चाहिँ यसो मनस्थिति बुझ्दाखेरि धेरै आक्रोश छ उनीहरूमाथि।
त नयाँ शक्तिको जन्म हुन्छ भन्न खोज्नु भएको परम्परागत शक्ति र अलिक पछिल्लो पुस्ताको नयाँ खाले जो विद्रोहात्मक भावना भएको शक्तिले कि हात मिलाउने सम्भावना छ?
अब एउटा त्यो सम्भावना चाहिँ थियो, तर यो यसमा पनि मिस्टेकहरू हुँदै गयो।
जस्तै
जस्तो चाहिँ ठुलो आन्दोलन गर्यो नि हाम्रो उसले, के अरे के नाम उहाँको झट्टै आएन, दुर्गा प्रसाई होइन, दुर्गा प्रसाईले जुन मान्छे जम्मा गर्नुभयो, म भइदिए त्यही दिन चाहिँ नि सब कन्ट्रोल गर्थेँ है।
त्यो अवस्था थियो त्यो
उहाँमा एउटा अनुभव के रहेन अथवा योजना भएन, आन्तरिक योजना भएन। त्यत्रो मासलाई कता लैजाने त, कसरी लाने त, त्यसलाई कसरी चाहिँ है नेतृत्व गरेर चाहिँ नि ठाउँमा पुर्याउने त, त्यो काम भएन। जम्मा भयो, भाषण गर्यो, भाषणले उचाल्यो एकछिन, त्यसपछि लाखा पाक्यो लाग्यो, सकियो। र त्यसमा फेरि यो दलहरूको विभिन्न जो राष्ट्रवादी भन्नेहुँदाहरू छन् उनीहरू संलग्न भएन है। म त अहिले पनि धेरै ठाउँमा मैले भनेको छु, यो राष्ट्रवादी दलहरू ससानो ग्रुप समूहमा चाहिँ जुन बाँडिएको छ, सयौँ छन्, सबलाई नेतृत्व चाहिँ गर्नुपर्ने है। त्यसलाई एक ढिक्का बनाएर होइन, एउटा नेतृत्व रोजेर ल हाम्रो समान उद्देश्य हो, यो पुरा गरेपछि अनि हामी आफ्नो हिसाबले जाउँला। तर अहिले चाहिँ धक्का दिने त सबै मिलेर गर्नु पर्यो भन्ने चाहिँ नि होइन, त्यो आउनु पर्थ्यो, त्यो चाहिँ आएन, त्यो अहिलेसम्म आएन। त्यसैको कारणले यो रजाइँ भइरहेको छ, यो अत्याचारको रजाइँ चाहिँ भइरहेको छ। त्यस कारण गर्नुपर्ने चाहिँ अझै पनि मैले चाहिँ यो भन्छु कि यो राष्ट्रवादी विभिन्न सङ्घ सङ्गठन समूह र दलहरूभित्र पनि राष्ट्रवादी व्यक्तित्वहरू जो छ, उनीहरूको चिन्तन जो देशको लागि छ हो, तिनीहरूलाई समेटेर एकीकृत गरेर चाहिँ नै अगाडि बढ्ने र त्यसको लागि बौद्धिक समाजले, बौद्धिक व्यक्तित्वहरूले चाहिँ एउटा मोडालिटी, पोलिटिकल मोडालिटी चाहिँ डेभलप गरेर छलफल गरेर ल यो मोडालिटीमा चल्ने भन्ने अवस्था, अनि त्यतिखेर चाहिँ नि कुरा आउँछ, एउटा वार पारै लाग्छ। अब यहाँ त के भयो भने नारा जुलुस गरिरहेको छ, टन्न मान्छे देखाएको छ, आफ्नो व्यक्तिको ऊ देखाइरहेको छ, तर हुनेखेरि केही पनि भएन। उद्देश्य त आखिर एउटै हो नि, जसले गरे पनि।
त नेतृत्व प्रदान गर्ने र त्यो विचारमा प्रष्ट भएको त्यस्तो विश्वसनीय व्यक्तित्व वा संस्थाहरू भएन, जसका कारण यो समाज छिन्न भिन्न छ।
एउटा
त विकल्प त्यस्तो मान्छेले पत्याइरहेका छैनन्, पत्याइरहेका छन्।
पत्ता, एउटा त दम्ब पनि नेताहरूमा दम्ब, अनि एउटा क्रेडिट चाहिँ म आफै लिन्छु भन्ने त्यो होइन। यो त हाम्रो समस्या भने समस्त नेपालीको समस्या। ल यो विभिन्न सङ्घ सङ्गठनको सब मिलेर बसेर छलफल गरेर छानौँ न त्यहाँ नेता एकजना, दुर्गा प्रसाई नै होस् अथवा जो कोही हुन् होइन, त्यो हाँक्न सक्ने चाहियो। योजनाबद्ध रूपले त्यो चाहिँ परिवर्तन गरेपछि के हुन्छ त, के गर्ने त, त्यसको मोडेल पनि छैन यहाँ। माओवादी फेलियर भएको कारण पनि त्यही हो, किनभने उनीहरूले आन्दोलन मात्रै गर्यो, त्यसको ब्याकग्राउन्डमा सरकार प्राप्त गरेपछि के गर्ने त, केही भिजन पनि छैन, के पनि छैन।
गन्तव्यका बारेमा प्रश्न
अब बाबुराम भट्टराई होइन, पढालेखा भन्छौँ हामीहरू, तर खै त 8 महिना कति 9 महिना कति खाएर खै त एउटा मोडालिटी केही दिन सक्यो डेभलपमेन्टको? म त स्पष्ट भिजन छ मसँग। नेपाल मैले 38 सालदेखि मैले निरन्तर विभिन्न उसको हेरेर आइरहेको छु, पढेको छु, दिनको 5वटा 6वटा पत्रिका म पढ्छु है, यसबाट चाहिँ गतिविधि जम्मै थाहा पाउँछु होइन। एउटा सामान्य कुरा पनि यिनीहरूले गरे जस्तो लागेन कि योजनै छैन। अब केपी ओली होइन खालि त्यो भाषण गरेर हँसाएर मात्रै हुन्छ र त्यो गहिरो कुराहरू चाहिँ खै गर्न सकेको होइन। एउटा सल्लाह यिनीहरू न विद्वानसँग, न विद्वान उनीहरूको घरमा पुग्छन्, न उनीहरू विद्वान कहाँ पुग्छन् होइन।
को चाहिँ पुग्छन् त?
कोही त्यस्तै त्यो झोले तुम्बी भन्छ नि आजभोलि होइन।
अनि यो तपाईँहरू जो प्राध्यापक हुनुहुन्छ, तपाईँ अघि प्राध्यापन गर्ने व्यक्ति वा लेखक, त्यो बुद्धिजीवी भन्छ नि, जस्तो प्राध्यापकको भूमिका, वकिलको भूमिका, अनि चिकित्सकको भूमिका, इन्जिनियरको भूमिका, शिक्षकको भूमिका, पत्रकारहरूकै भूमिका, यो यसो हेर्दा कस्तो लाग्छ तपाईँलाई? र विभिन्न सङ्गठित पनि छन्, अनेकौँ नामका छन्, एउटा एउटा हास्य व्यङ्ग्यकारकै हिसाबले भन्दा के भन्नुहुन्छ?
होइन, एउटा एउटा मलाई त यो देख्दा हाँसो उठ्छ। नेपालका विद्वानहरू धेरै बोल्दैनन् अहिले, किन हो, डराउँछन् कि अथवा होइन देशको चिन्तन पनि छैन कि भने जस्तो नि, अथवा सानो स्वार्थले गर्दा लटपटिराखेको हो कि भने जस्तो लाग्छ।
साँचो कुरा नबोल्ने।
र एकातिर त्यो छ, अर्कोतिर राजनीतिक कर्मीहरूले, सरकारले पनि यो विभिन्न विज्ञतालाई मतलबै गरेको छैन है। अब त्यो प्रान्तको विभाजनमा भनौँ न, प्रोभिन्सियल उसमा त्यो भौगोलिक रूपले त्यो पुरा ऊ छ, अर्थहीन
ल तपाईँकै यो विषय एकदम संक्षिप्तमा बताइदिनुहोस्। जस्तै 7वटा प्रदेश छ, प्रदेश सरकार छ, 7 प्रदेश सरकार। पहिले 75 जिल्ला थियो, 77 अहिले बनाइएको छ। 14 अञ्चल थियो, त्यो खारेज गरियो। जिल्ला विकास समिति भन्ने थियो, अहिले समन्वय समिति भनेको छ। स्थानीय तहलाई अधिकार सम्पन्न भनेको छ, भलै त्यो कार्यान्वयन छैन। प्रदेशलाई पनि अधिकारवाला भनेको छ, त्यो कार्यान्वयनमा छैन। त यो समग्रमा हेर्दा नि यो जुन अवस्था छ हाम्रो, जुन खालको झन्डै अहिले 36,000 प्लस जनप्रतिनिधिहरू छन्, उनीहरू तलब भत्ता सुविधा खान्छन्, राजनीतिक मानिस तिनले नियुक्त गर्ने समग्रमा हेर्दा 50,000 राजनीतिक मानिस, त्यो डेटालाई बेस बनाएर मैले सोधिरहेको छु यहाँलाई, उनीहरू तलब भत्ता सुविधा खान्छन्, मुलुकको अथवा राज्यको आम नागरिकले तिरेको करबाट उनीहरू तलब खान्छन्, बुझ्छन् पैसा।
हो।
त यो हेर्दा एउटा तपाईँ भूगोलको एउटा प्राध्यापक भएको नाताले के भन्नुहुन्छ सुनौ त संक्षिप्तमा कृपया।
यो एउटा त के भने अब पञ्चायतको टाइममा प्रधान पञ्चहरूले एक पैसा पनि खाँदैन थियो, तलब खाँदैन। अहिले हरेक क्षेत्रमा तलब छ र उनीहरूले सम्मान यस्तो खोज्छ कि पिर्कामा पनि रातो तुल हालेर सम्मान गर्ने है कि। एउटा यो गरिब मुलुकमा कत्रो मान्छेको टेम्पटेसन रहेछ होइन, त्यो एउटा के बेसलेस भनौँ न।
सलामी लिन्छ।
अब त्यो चाहिँ एकपल्ट यो माओवादीको हापुरे वार्ता जुन भयो, त्यसपछि सूर्यबहादुरको समयमा एउटा उच्च आयोग चाहिँ बन्यो, उच्च स्तरीय आयोग बन्यो। त्यसमा म पनि थिएँ, एउटा भूगोलको विद्यार्थीको नाताले मलाई पनि राखेको थियो त्यसको स्टियरिङ कमिटीमा। त्यतिखेर एकदम नेपालको टोटल डिजाइन चाहिँ नै हामीले गऱ्यौँ, कुन कानुन फेर्नुपर्छ यो डिजाइन लागू गर्दाखेरि भन्ने। त्यो बेला के थियो भने माओवादीले चाहेको कुरा कतिसम्म दिन सकिन्छ भन्ने थियो र यो दिन सकिन्छ, तर अब जानेखेरि यसरी जाने, नेपाल एउटै कसरी लाने भनेर हामीले यो 5वटा विकास क्षेत्रलाई कायम गरेको थियौँ। त्यो विभिन्न तहहरू चाहिँ बनाएको थियो। त्यसमा यो गाउँ विकास के अरे गाउँपालिका होइन, गाउँपालिकाको नामै मैले दिएको हो कि, एउटा भूगोलको हिसाबमा गाउँपालिका त्यो नामै मैले दिएँ।
गाउँ विकास समिति, गाविस, गाउँपालिका, ए गाउँपालिका
नगरपालिका हुन्छ भने गाउँपालिका किन हुन्न? नगरपालिकालाई जति अधिकार दिएको छ गाउँपालिकाले पनि दिनुपर्छ है। त्यो कुरादेखि लिएर महिलालाई 33% पनि हामीले त्यहाँ राखेको है। त्यो अध्यक्ष कोही भयो भने उपाध्यक्षमा चाहिँ गर्ने त्यो सबै छ।
33% अधिकार, महिलालाई 33%को।
त्यो उनीहरूले त्यसैबाट चाहिँ लागू गरे हो, उनीहरूको नयाँ केही पनि छैन है। तर के भइदियो भनेदेखि अब हामीलाई पछि सल्लाह केही पनि लिइएन होइन। त्यो एकदमै त्यो के भन्ने हो, त्यो बाइकट जस्तै चाहिँ गरियो। देशको एउटा चिन्तन गर्ने व्यक्तित्वहरूलाई त्यहाँ राखेर गरेको भए त यसलाई राम्रै हुन्थ्यो नि। अब यो प्रान्त भौगोलिक रूपकै छैन, किनभने त्यहाँ भूगोलविदै राखेन।
त्यो के खतरा हुन्छ? के हिसाबले काटियो यो, जसरी चिरा पारियो नि,
यो राजनीति र यो जातीय हिसाबले मिलाउन खोज्यो उनीहरूले।
यो के हुन्छ? खतरा छ यो।
यो धेरै खतरा त्यो किनभने जस्तो भनौँ न 2 नम्बरको कुरा गरौँ, मधेस क्षेत्र होइन, त्यो मधेस क्षेत्र मधेस नेपालका मधेसी नागरिकलाई चिनबाट सामानहरू ल्याउन बाटो खोइ होइन, उनीहरू जोडेकै छैन त्यहाँ होइन, पहिलाको अञ्चलले जोड्थ्यो है। अब उनीहरूलाई के चिनै नचाहिने, चिनसँग सम्पर्कै नगर्ने होइन,
भारतले सँग जोडिएको छ पुरापुर भन्छन् नि त,
पुरा पुरा भारतसँग होइन। त्यस्तै त्यो धेरै ऊ छ क्या, उत्तर भने उत्तर दक्षिण जोड्ने हाम्रो नेपालको त्यही
मतलब भारत भए पुग्छ भन्ने अर्थ भयो त्यो। त्यो जरुरी छ। त्यो के प्रयोजनका लागि उत्तर दक्षिण जोडिनु पर्छ?
होइन, किनभने अब हाम्रो त सन्तुलनमा बसेको मुलुक हो नि त, दुई ढुङ्गाको तरुल भन्छौँ होइन, त्यो दुवैतिरको हाम्रो मित्र राष्ट्र सबै राम्रा सबल राष्ट्र, उनीहरूलाई भनौँ न एक मुठी मात्रै नेपाललाई लखा भनेर दियो भने यहाँ चाहिँ नि कुस्त भारी पुग्छ, यो यस्तो मुलुक छ। उनीहरूको चाहिँ नि होइन अरब जनसङ्ख्या भएर हाम्रो त 3 करोड भनेर त के हो र, केही पनि।
त यसको अर्थ 77 जिल्ला र जुन ढङ्गले यो प्रदेश सरकारहरू निर्माण भएको छ यो ठिक छैन, भूगोल नेपाल सम्मत भएन यो।
यो टोटल्ली ठिक छैन। अनि एकपल्ट डाक्टर हर्क गुरुङले पनि नेपालको 75 जिल्लालाई 25 जिल्ला बनाउने भनेर योजना ल्याएको थियो। अब त्यसमा पनि मैले विरोध गरेँ, किनभने त्यो तपाईँको उनले पहाडको जिल्लाहरू धेरै गाभिदिए, धेरै गाभ्दाखेरि अब सदरमुकाममा आउनलाई त सातु सर्बत खाएर आउनलाई गाह्रो, मान्छेहरू होइन दिन बिताउन पर्यो, गरिब मुलुक।
तपाईँको नजरमा चाहिँ के 75 ठिक छ?
75लाई अझ चाहिँ नि केही दुर्गम क्षेत्रलाई अलिकता थप्न सकिन्छ, तर त्यो अध्ययन गर्नुपर्छ, त्यो राजनैतिक हिसाबले हुँदै हुँदैन। र कुनैलाई चाहिँ नि अलिकति फराकिलो तराईलाई चाहिँ जिल्लालाई गाभ्न पर्ने हुन्छ, किन भन्नुहोस् न, तराई जिल्लालाई त्यो यातायातको सुविधा छ, जुन चाहिँ पहाडमा हिउँ पर्ने ठाउँमा त 6 महिनासम्म बाटै बन्द हुन्छ।
त भूगोललाई आधार बनाएर यो थपघट गर्नुपर्ने स्थिति हुन्छ।
त्यो त त्यो संसारभरि चाहिँ गरेकै त्यही छ।
हस् सर, म अरू केही विषय कुरा गर्न चाहन्थेँ, समयले यतिसम्म साथ दियो, कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ यहाँलाई।
हस् हस्, धन्यवाद सबैलाई, याहु टिमलाई पनि।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक रामकुमार पाण्डे, भूगोल शिक्षाका पहिलो प्राध्यापक। समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।